ओम शान्ति। त आज मिति 2080 साल कार्तिक महिनाको 1 गते बुधबार, तदनुसार 18/10/2023 को मिठो बाबाको साकार महावाक्य छ। र बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, देहको सम्बन्धमा बन्धन छ, देहको सम्बन्धमा बन्धन छ, त्यसैले यसमा दुःख हुन्छ, त्यसैले यसमा दुःख हुन्छ। देहीको सम्बन्धमा रह्यौ भने, देहीको सम्बन्धमा रह्यौ भने अथा सुख मिल्छ, अथा सुख मिल्छ। एक माता पिताको याद रहन्छ, एक माता पिताको याद रहन्छ। बाबा भन्नुभयो देहको सम्बन्धमा बन्धन छ, त्यसैले के छ? दुःख छ। र देहीको सम्बन्धमा फेरि के छ? सुख छ, हैन? आत्मिक सम्बन्धमा सुख छ। त्यसैले आत्माको पिता जो शिव बाबा हुनुहुन्छ उहाँलाई हामीले के गर्नु छ? याद गर्नु छ, हैन? वर्तमान समय शिव बाबा जो आत्माको पिता बनेर भनिराख्नु भएको छ, तिमी आफ्नो स्वरूपमा स्थित रहौ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिमीलाई के मिल्छ? सुख मिल्छ। प्रश्न, कुन नशामा रह्यौ भने, कुन नशामा रह्यौ भने मायामाथि विजय प्राप्त गर्ने हिम्मत आउँछ? बाबा प्रश्न गर्नुभयो, कुन नशामा रह्यौ भने मायामाथि विजय प्राप्त गर्ने हिम्मत आउँछ? कुन नशामा रह्यौ भने मायामाथि विजय प्राप्त गर्ने हिम्मत आउँछ? बाबाले कुन नशामा सोध्नुभयो? बाबाको यादमा रह्यौ भने मायामाथि विजय पाउने हिम्मत आउँछ। अरू सुनाउनु, कुन नशामा रह्यौ भने? कुन नशा? नारायणी नशा, ईश्वरीय नशा? अब बाबाको उत्तर सुनौ। उत्तरमा नशा रहोस्, कल्प कल्प हामी बाबाको यादबाट। नशा रहोस्, कल्प कल्प हामी बाबाको यादबाट माया दुश्मनमाथि, माया दुश्मनमाथि विजयी बनेर, विजयी बनेर हिरा जस्तै बनेका हौँ, हिरा जस्तै बनेका हौँ।
स्वयं भगवान हाम्रो माता पिता हुनुहुन्छ। स्वयं भगवान हाम्रो माता पिता हुनुहुन्छ। यसै स्मृति वा नशाबाट के आउँछ? यसै स्मृति वा नशाबाट हिम्मत आउँछ। हिम्मत राख्ने बच्चाहरू, हिम्मत राख्ने बच्चाहरू अवश्य विजयी बन्छन्, विजयी बन्छन् र ईश्वरीय सेवामा नै तत्पर रहन्छन्। सदा ईश्वरीय सेवामा नै तत्पर रहन्छन्। गीत तुम्हारे बुलाने को जी चाहता है। ओम शान्ति। देवी देवताहरूका पुजारीले पारलौकिक माता पितालाई याद त गर्दै आएका छन्। भक्तले पनि जान्दछन् हामीलाई भक्तिको फल दिने माता पितालाई अवश्य आउनुपर्छ। तर उहाँ माता पिता को हुनुहुन्छ यो त बिचराहरूलाई थाहा नै छैन। पुकार्छन्, यसबाट सिद्ध हुन्छ उनीहरूको सम्बन्ध अवश्य छ। एक हुन्छ लौकिक सम्बन्ध, अर्को हुन्छ पारलौकिक सम्बन्ध। लौकिक सम्बन्ध त अनेक प्रकारका छन्। बाबा के भन्दै हुनुहुन्छ? लौकिक सम्बन्ध त अनेक प्रकारका छन्। काका, चाचा, मामा आदि आदि यी हुन् लौकिक सम्बन्ध। त बाबा भन्दै हुनुहुन्छ यी सम्बन्धमा फेरि के छ भन्नुहुन्छ? लौकिक सम्बन्धमा के छ भन्नुभयो? बन्धन, हैन? तर पारलौकिक सम्बन्धमा फेरि आत्मिक सम्बन्धमा सुख छ, बन्धन छैन भन्नुहुन्छ बाबा। लौकिक बन्धन, त्यसैले परमपिता परमात्मालाई बोलाउँछन्, यो त बच्चाहरूलाई थाहा छ। सतयुगमा कुनै बन्धन हुँदैन, बाबालाई बोलाउँछन् किनकि हामी अहिले बन्धनमा छौँ। हजुरको सम्बन्धमा आउन चाहन्छौँ। बन्धन छ, दुःख छ, त्यसैले भगवानलाई बोलाउँछन्। त के भन्छन् भन्नुभयो? अब हजुरको सम्बन्ध हामी आउन चाहन्छौँ किनकि बाबाले बताएको सम्बन्धमा फेरि के छ? सुख छ नि। भक्तहरूलाई याद छ हामी अनेक प्रकारका बन्धनमा छौँ। देहको याद हुनको कारण बन्धन धेरै छन्। देहीको सम्बन्धबाट एउटै माता पिताको याद रहन्छ। लौकिक र पारलौकिकलाई याद गर्नुमा रात दिनको फरक छ, हैन? लौकिक र पारलौकिकलाई याद गर्नमा बाबा भन्नुभयो रात दिनको के छ? फरक छ। यो हो जिस्मानी बन्धन र त्यो हो रुहानी सम्बन्ध। जिस्मानी सम्बन्ध सतयुगमा रहन्छ किनकि त्यहाँको सुखको सम्बन्ध भनिन्छ। हुन त सतयुगमा पनि बाबा के भन्नुभयो? सम्बन्ध त हुन्छ जिस्मानी, शारीरिक सम्बन्ध त हुन्छ नि। फेरि पनि बाबाले के भन्नुभयो? त्यहाँ बन्धन हुँदैन, हैन? त्यहाँको सम्बन्धमा सुख हुन्छ। यहाँको फेरि दुःखको बन्धन भनिन्छ।
त्यसलाई सम्बन्ध भनिँदैन। यी कुरा पहिला थाहा थिएन, अहिले बुझिसकेका छौ। पुकार्छौ अवश्य, हे माता पिता आउनुहोस्। बाबाले त अवश्य सबैलाई के दिनुहुन्छ? बाबा त दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। बाबाले सबै बच्चाहरूलाई के गर्नुहुन्छ त? सुख नै दिनुहुन्छ। तर बाबाले के सुख दिनुहुन्छ यो कसैलाई थाहा छैन। सुख त दिनुहुन्छ, तर के सुख दिनुहुन्छ? बाबा के भन्दै हुनुहुन्छ? कसैलाई थाहा छैन। अहिले बाबासँग सम्बन्ध छ, उहाँबाट सधैँ सुख मिल्छ। सुखलाई सम्बन्ध, दुःखलाई बन्धन भनिन्छ। सुखलाई सम्बन्ध, दुःखलाई के भनिँदो रहेछ? बन्धन भनिन्छ। त्यसैले बच्चाहरूले आएर यस्ता मिठा मिठा कुरा सुनाउनुहोस् भनी माता पितालाई बोलाउँछन्। उनीहरूले अप्रत्यक्ष रूपमा बोलाउँछन्। तिमीले के गर्छौ? उनीहरूले, भक्त आत्माहरूले, दुनियाँका मानव आत्माहरूले पनि भगवानलाई बोलाउँछन् अप्रत्यक्ष रूपमा, तर तिमीले बोलाउँछौ? त बाबा भन्दै हुन्छ तिमीले प्रत्यक्ष बोलाउँछौ। उनीहरूले पनि याद गर्छन्, हे परमपिता परमात्मा, पिता हुनुहुन्छ भने अवश्य माता पनि हुनुपर्छ, नत्र बाबाले कसरी रचना गर्नुहुन्छ? शिव बाबालाई बच्चाहरूले कसरी चिठी लेख्छन्? त्यसै त उहाँले पढाउन सक्नुहुन्न। शिव बाबा त यहाँ बस्नु भएको छ। त्यसैले लेख्छन् शिव बाबा मार्फत ब्रह्मा। शिव बाबाले अवश्य कुनै शरीर धारण गर्नुहुन्छ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। सद्गुरु उहाँलाई भनिन्छ, उहाँ हुनुहुन्छ सर्वका सद्गतिदाता। उहाँ आएर यस शरीरमा प्रवेश गर्नुहुन्छ। फेरि यिनलाई 84 जन्मको रहस्य बसेर बताउनुहुन्छ। ब्रह्मा बाबालाई पनि त 84 जन्मको रहस्य त थाहा थिएन, थाहा थियो र? थिएन। त बाबा उहाँकै तनमा आएर के गर्नुभयो फेरि? 84 जन्मको रहस्य बसेर बताउनुहुन्छ। ब्रह्माको रात ब्रह्माको दिनको गायन छ। पहिला हुनुहुन्छ परमपिता परमात्मा रचयिता। उहाँले ब्रह्मा विष्णु शङ्करलाई के गर्नुहुन्छ? रच्नुहुन्छ। अवश्य परमपिता ब्रह्माको रातलाई फेरि ब्रह्माको दिन बनाउन आउनुहुन्छ। प्रजापिता ब्रह्माको दिन हुँदा प्रजापिता ब्रह्मा कुमार कुमारीहरूको पनि दिन भयो। बाबाको दिन भएपछि बाबाको बच्चा हैन ब्राह्मण अथवा ब्रह्मा कुमार कुमारीहरूको पनि के भयो भन्नुभयो बाबा? दिन भयो। दिन भनिन्छ सतयुग त्रेतालाई, रात द्वापर कलियुगलाई। अहिले तिमी बच्चाहरू आएका छौ। कहाँ आएका छौ? अहिले तिमी बच्चाहरू आएका छौ बाबाबाट स्वर्गको के गर्न? वर्षा लिन। उहाँको लागि नै गाइन्छ त्वमेव मातस्य पिता। सखा रूपबाट हल्का रूपमा आएर बहलाउनुहुन्छ। मुख्य छन् तीन सम्बन्ध। मुख्य सम्बन्ध तीन छन्। के के हुन्? बाबा तीन सम्बन्धमा मुख्य हुनुहुन्छ। बाबा, टिचर, सद्गुरु। तीन सम्बन्ध, बाबा, शिक्षक, सद्गुरु। यसबाट नै फाइदा छ। बाँकी काका, चाचा, मामा आदि सम्बन्धको कुनै कुरा छैन। त्यसैले जो सम्पूर्ण बाबा हुनुहुन्छ उहाँ आएर बच्चाहरूलाई सम्पूर्ण बनाउनुहुन्छ। 16 कला सम्पूर्ण तिमी बनिरहेका छौ, तिमी अनुभवी छौ। अरू कसैले कसरी बुझ्न सक्छन्? जबसम्म तिमी बच्चाहरूको पासमा आउँदैनन् तबसम्म उनीहरूले कसरी बुझ्न सक्छन्? बाबाले के भन्नुभयो? बुझेका बच्चाहरूको पासमा नबुझेको आत्माहरू आयो भने मात्रै बल्ल बुझ्न सक्छन्, नै त कसरी बुझ्न सक्छन्? बाबा भन्नुभयो, अहिले तिमीलाई थाहा छ भक्ति मार्गमा पनि बन्धन छ। याद तब गर्छन् जब रावण रूपी 5 विकारको बन्धनमा हुन्छन्। बाबाको नाम नै हो लिबरेटर। अंग्रेजी शब्द धेरै राम्रो छ। मुक्त गर्नुहुन्छ मनुष्यलाई, लिबरेट गरिन्छ दुःखबाट, मायाको बन्धनबाट लिबरेट गर्न आउनुहुन्छ। फेरि गाइड पनि हुनुहुन्छ। गीतामा पनि छ, मच्छर सदृश्य सबैलाई फर्काएर लैजानु हुन्छ। त्यसैले अवश्य विनाश पनि हुन्छ। यो त गायन पनि छ, ब्रह्मद्वारा स्थापना, शङ्करद्वारा विनाश गराउनुहुन्छ। फेरि जो द्वारा स्थापना गर्नुहुन्छ उनैद्वारा फेरि बाबा के गर्नुहुन्छ? पालना पनि गर्नुहुन्छ बाबा, उनैद्वारा पालना पनि हुन्छ। अहिले तिमी तयार भइरहेका छौ नम्बरवार पुरुषार्थ अनुसार। देहका बन्धनलाई बुद्धिबाट टुटाउनु छ। सन्यासीहरू त घरबार छोडेर भाग्छन्। तिमीले गृहस्थ व्यवहारमा रहेर राजयोग सिक्छौ। जनकको पनि उदाहरण छ, उनी फेरि गएर अनुजनक बने। धेरै बच्चाहरूले भन्छन्, जनक जस्तै हामीले आफ्नो राजधानीमा रहेर ज्ञान के गरौँ, धारण गरौँ। आफ्नो घरको त हरेक राजा हुन्छन् नि, मालिकलाई राजा भनिन्छ, पिता हुन्छन्, उनका स्त्री बच्चा आदि हुन्छन्। यो भयो हदको रचना। रचना पनि गर्छन्, पालना पनि गर्छन्, बाँकी रचना पनि गर्छन्, पालना पनि गर्छन्, बाँकी संहार गर्न सक्दैनन्। किनकि सृष्टि त वृद्धि हुनु नै छ। सबैले पैदा गरिरहन्छन्, केवल बेहदका बाबा नै आउनुहुन्छ जसले नयाँ रचना रच्नुहुन्छ र पुरानोलाई विनाश गराउनुहुन्छ। नयाँ सृष्टिको स्थापना र पुरानोको विनाश, त्यो त ब्रह्मा विष्णु शङ्करका रचयिता परमपिता परमात्माले नै गर्नुहुन्छ। यी कुरालाई तिमी बच्चाहरूले राम्ररी बुझ्छौ। कुरा त धेरै सहज छ। के भन्दै हुनुहुन्छ बाबा? धेरै सहज छ र तिमी बच्चाहरूले के गर्न सक्छौ? राम्ररी बुझ्न पनि सक्छौ। नाम नै राखिएको छ सहज राजयोग वा याद। प्राचीन भारतवर्षको ज्ञान र योग के छ? के छ भन्नुहुन्छ बाबा? प्रसिद्ध छ। बाबाले अहिले तिमी बच्चाहरूलाई दैवी मत दिनुहुन्छ, जसबाट तिमी सदा हर्षित रहन्छौ। माता पिताबाट नै नयाँ सृष्टिको रचना हुन्छ। यो त सबैलाई थाहा छ। हामीलाई भगवानले पैदा गर्नुभएको हो। के गर्नुभएको हो? हामीलाई भगवानले पैदा गर्नुभएको हो। अहिले तिमीलाई थाहा छ भगवानले आएर कसरी नयाँ सृष्टि रच्नुहुन्छ, नयाँ सृष्टि एडाप्ट गर्नुहुन्छ। माता पिता त अवश्य हुनुहुन्छ। पिता हुनुहुन्छ, फेरि स्वयं नै यिनीद्वारा एडाप्ट गर्नुहुन्छ। कसको द्वारा? ब्रह्मा बाबाको द्वारा। त्यसैले यी बडी माँ भए। फेरि पहिला सरस्वतीलाई एडाप्ट गर्नुभयो। बाबाले यिनमा प्रवेश गर्नुभएको छ। यी मम्मा त एडाप्टेड हुन्, तिम्रो लागि त बाबा माता पिता हुनुहुन्छ। हाम्रो लागि त पति पनि हुनुभयो भने पिता पनि हुनुभयो। प्रवेश गरेर मलाई आफ्नो युगल पनि बनाउनु भयो र बच्चा पनि बनाउनु भयो। कसले भन्दै हुनुहुन्छ? ब्रह्मा बाबाले। मलाई युगल पनि बनाउनु भयो र बच्चा पनि बनाउनु भयो। यो त बडो रमणीक कुरा हो, हैन? यो कुरा कस्तो छ? बडा रमणीक छ नि, सबैले यो कुरालाई बुझ्न सक्छ। बाबा भन्नुहुन्छ जसको बुद्धि पुरा विशाल छ, हैन, जसको यो ज्ञानसँग बाबासँग पुरा निश्चय छ, तब मात्र यो कुरालाई रमणीकतापूर्वक के गर्न सक्छन्? बुझ्न सक्छन्। जसलाई सम्मुख सुन्नुपर्छ। तिमीहरूमा पनि नम्बरवार छन्। यदि बुझेका छन् भने फेरि बुझाउनु छ, बुझाउन सक्दैनन् भने केही पनि बुझेका छैनन्। के भनिदिनु भयो बाबा? पहिला आफू बुझेर अरूलाई बल्ल बुझाउन सकिने रहेछ, हैन? बुझाउन सक्दैनन् भने बुझ्नु छ, मैले केही पनि बुझेको छैन। त बाबा कुरा गर्नुभयो, बुझाउन सक्दैनन् भने केही पनि बुझेका छैनन्। जड बीजबाट वृक्ष कसरी उत्पन्न हुन्छ? यो त जसले पनि बताउन सक्छ। यस बेहद कल्प वृक्षको ज्ञान जबसम्म बाबा आएर बुझाउनुहुन्न तबसम्म कसैले बुझ्न सक्दैन। तिमीहरूलाई थाहा छ, हामीले बाबाबाट राजयोग सिकेर वर्षा लिइरहेका छौँ। यो बुद्धिमा हुनुपर्छ। यो डबल सम्बन्ध हो, त्यहाँ त सिङ्गल सम्बन्ध हुन्छ। कहाँ हुन्छ सिङ्गल सम्बन्ध? सतयुगमा। र कहाँ हुन्छ त फेरि डबल सम्बन्ध? सङ्गम युगमा। त बाबा भन्दै हुनुहुन्छ त्यहाँ त सिङ्गल सम्बन्ध हुन्छ। त्यहाँ पारलौकिक बाबालाई याद गर्दैनन्। यहाँ यी सबै लौकिक सम्बन्ध हुन् बन्धन। तिमीलाई थाहा छ, हामी यस समयमा त्यस बन्धनमा पनि छौँ। पिताको सम्बन्धमा अहिले आएका छौँ, त्यस बन्धनबाट छुट्नको लागि। आजकल त कति धेरै मत छन् दुनियाँमा। बाबाले के भन्नुभयो? धेरैभन्दा धेरै मत छन्, आपसमा लडाइँ झगडा गरिरहन्छन्, पानीको लागि जमिनको लागि लडाइँ गरिरहन्छन्, हैन? दुनियाँमा धेरै मत छ, लडाइँ झगडा छ। के केमा झगडा छ भन्नुभयो बाबा? जमिनको लागि पनि झगडा, पानीको लागि पनि झगडा। र बाबा भन्दै हुनुहुन्छ यो हाम्रो सीमामा छ, यो तिम्रो सीमाभित्र छैन। बिल्कुल हदमा आइसकेका छन्। सतयुगमा बेहदका मालिक थिए, यो भुलिसकेका छन्। जो मालिक थिए उनीहरूले फेरि भुलिहाल्छन्। भुल्नु पनि आवश्यक छ। अनि मात्रै बाबा आएर फेरि सम्झाउनुहुन्छ। यी कुरालाई अहिले तिमीले मात्रै जान्दछौ। त्यहाँ छ बन्धन, यहाँ माता पितासँग सम्बन्ध छ। जानेका छौ, श्रीमतमा चलेर हामीले अथाह सुखको वर्षा पाइरहेका छौँ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सुखको वर्षा दिन्छु। के भन्दै हुनुहुन्छ बाबा? म आएको छु, तिमी बच्चाहरूलाई रचना गरेको छु, आफ्नो बनाएको छु, के गर्नको लागि? सुख दिनको लागि, सुखको वर्षा दिनको लागि, हैन? बाबा भन्नुहुन्छ। फेरि शराब कसले दिन्छ? शराब कसले दिन्छ? माया रावणले। शराबमा छ दुःख, वर्षामा त सुख हुन्छ। मनुष्यले यो जान्दैनन्। मनुष्यलाई दुःखको वर्षा कसले दिन्छ? बाबाले सत्यको स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य सुखको नै वर्षा दिनुहुन्छ। बाबालाई दुःखको वर्षा दिने कहाँ भनिन्छ र? बाबालाई त दुःखहर्ता सुखकर्ता भनिएको छ नि। दुःखको वर्षा दिने कहाँ भनिन्छ र? दुःख त दुश्मनले दिन्छ, हैन? बाउले दुःख दिन्छन् र? दुःख त कसले दिने हो? बाबाले भन्नुभयो दुश्मनले दिन्छ। तर यो कुरा कसैले बुझ्दैन। कहाँको कुरा कहाँ लिएर गए भन्छन्, लङ्का लुटिन्छ, सुन लिएर आउँछन्। अब सुन कुनै लङ्कामा राखिएको छैन, सुन त मिल्छ खानीबाट, हैन? के भन्छन् त? सुन कहाँ छ? लङ्कामा छ। त्यसैले उखान पनि छ नि, लङ्कामा सुन छ मेरो कान बुचै गरे, हैन? त्यस्तो उखान छ। तर बाबाले आज के भनिदिनु भयो? लङ्कामा सुन छैन। सुन त कहाँबाट निस्किन्छ? सुनको खानीबाट निस्किन्छ नि सुन त। सुन त मिल्छ खानीबाट, कहीँ नदीबाट पनि मिल्छ। बाबाले के भन्नुभयो? कहीँ नदीबाट पनि मिल्छ, सुनका नदीहरू पनि हुन्छ। बच्चाहरूले जानिसकेका छन् यो अनादि विश्व नाटक हो। तिमी बच्चाहरूको बुद्धिमा नम्बरवार पुरुषार्थ अनुसार बसेको छ। कसैले बुझ्दैनन्, बुझाउन सक्दैनन् भने उनीहरूले के पद पाउँछन्? पढे लेखेका अगाडि भारी बोक्ने छन्। राजा रानी र प्रजामा फरक त छ नि, हैन? जसरी यी मम्मा बाबा गएर उच्च पद पाउँछन्, तिमीले पनि पुरुषार्थ गरेर यति पढ जसबाट मम्मा बाबाको तख्तमा विजयमालाको दाना बन, हैन? बाबा र मम्माको के थियो पुरुषार्थ? बडा तीव्र थियो नि। त्यसैले उहाँले उच्च पदलाई प्राप्त गर्नुभयो। र बाबाले भन्नुभयो तिमीले पनि के गर त? तिमीले पनि हैन यस्तो पुरुषार्थ गर, यसरी पढ जो तिमीले पनि मम्मा बाबाको तख्तमा हैन विजय मालाको दाना तिमी पनि बन्न सक भन्नुभयो। आशा धेरै देखाउँछन्, राजयोग हो नि, तिमीले राजयोगबाट रजाई त प्राप्त गर। थोरै मात्र पुरुषार्थबाट त प्रजा बन्छन्। सदैव भनिन्छ फलो फादर। तिमी बच्चा हौ नि, उहाँ पिता, फेरि यी पिता, यहाँ फेरि मम्मा पनि छिन्। नम्बर 1 अनुसरण गरिरहेकी छन्। तिमी हौ भाइ बहिनी, बाबा त एक हुनुपर्छ। हे परमपिता परमात्मा सबैले भन्छन्, त्यसैले सबै भाइ बहिनी भए। भगवान एउटै, भगवानलाई त सबैले माता पिताको रूपमा स्वीकार गर्छ। भनेपछि एक माता पिताको सम्बन्ध आपसमा के हुन्छ त? भाइ बहिनीकै त हुन्छ, हैन? बाबा भन्नुभयो त्यसैले सबै भाइ बहिनी भए, अरू धेरै कुनै सम्बन्ध छैन। भाइ बहिनी यति नै। उनीहरूका त बुबा, हजुर बुबा, भाइ बहिनी धेरै हुन्छन्। बाबा पनि एक, हजुर बुवा पनि, बाबा पनि एक, हजुर बुवा पनि एक हुनुहुन्छ। एक प्रजापिता ब्रह्मा छन्, उनीबाट फेरि रचना रचिन्छ। तिमी भाइ बहिनीहरूले नै पद पाउँछौ नम्बरवार पुरुषार्थ अनुसार।
जसले जस्तो पुरुषार्थ गरेको छ त्यही अनुसारको नै बाबाले के पाउँछन् भन्नुभयो? पद। बाँकी अरू गएर आफ्नो वृक्षमा लट्किन्छन्। ठेगाना त छ नि, जहाँबाट फेरि नम्बरवार आउँछन्। यहाँ छ जीवन बन्धन। आत्माहरू त्यहाँबाट पहिला सुरुमा सुखमा आउँछन्। कहाँबाट? घरबाट, हैन? पहिला त कहाँ आउँछन् भन्नुभयो बाबाले? सुरुमा सुखमा आउँछन्, सुखधाममा। त्यसैले जीवन मुक्त हुन्छन्। सतयुगलाई बाबाले जीवन मुक्त दुनियाँ भन्नुहुन्छ नि बाबा, हैन? त्यहाँ जीवन भए तापनि जीवन बाँधिएको हुँदैन, हैन? तर अहिले त के छ भन्नुहुन्छ बाबा? बन्धनमा छ, बाँधिएको छ। त्यसैले जीवन मुक्त हुन्छन्। पहिला सुरुमा हुन्छ स्वर्गमा जीवन मुक्त स्थिति। बाबाले कति राम्रा राम्रा कुरा, कति राम्रा राम्रा कुरा सुनाउनुहुन्छ। मेरो त एक सर्वोत्तम शिक्षक, दोस्रो न कोही। कन्याहरूले भन्छन् मेरो त एक शिव बाबा। कन्याहरूले यसमा पुरा ध्यान दिनुपर्छ। यस सरकारको भएपछि त फेरि ईश्वरीय सेवामा लाग्नुपर्छ। बाबाले कन्याहरूलाई पनि भन्नुभयो, यस सरकारको भएपछि त फेरि ईश्वरीय सेवामा लाग्नुपर्छ। फेरि आसुरी सेवा कसरी गर्न सक्छौ? हरेकको कर्म बन्धन अनुसार राय दिइन्छ। हेर्नुपर्छ निस्कन सक्छ वा सक्दैन, हैन? बाबाले पनि राय कसरी दिनुहुन्छ त? बच्चाहरूको के हेरेर, स्थितिलाई, हैन, अवस्थालाई, यो बच्चा यो सेवामा निस्किन सक्छ सक्दैन, हैन? त्यही अनुसार बाबाले राय दिनुहुन्छ। राम्रो तीक्ष्ण बुद्धि छन् भने केवल ईश्वरीय सेवामा हुन्छन्। तिमी बच्चाहरूको छ ईश्वरीय सेवा, निर्विकारी बनाउने सेवा। हामी सेना हौँ। ईश्वरले हामीलाई मायासँग युद्ध गर्न सिकाउनुहुन्छ। ईश्वरले हामीलाई के गर्नुहुन्छ? नै त सेना भनेर त कसरी फेरि नाम रहन्छ त? सेना त युद्ध गर्नु पर्यो नि, हैन? त्यसैले बाबाले के भन्नुभयो? तिमीलाई म कोसँग युद्ध गर्न सिकाउँछु? मायासँग युद्ध गर्न सिकाउनुहुन्छ। रावण सबैभन्दा पुरानो के हो? दुश्मन हो। कति वर्षदेखिको दुश्मन हो? कति वर्षदेखिको दुश्मन हो रावण? सबैभन्दा पुरानो दुश्मन कति वर्षदेखिको? 2500 वर्षदेखिको, हैन? त बाबा भन्दै हुन्छ पुरानो दुश्मन हो। यो कुरा केवल तिमीलाई मात्रै थाहा छ। तिमी रावणमाथि विजय प्राप्त गरेर हिरा जस्तो बन्छौ। बच्चाहरूलाई त्यो हिम्मत, त्यो नशा रहनु पर्छ। मनुष्यले त लडाई गरिरहन्छन्, सबै ठाउँमा हेर झगडा नै झगडा छ, हैन? देश विदेश सबै ठाउँमा के छ? झगडा नै झगडा छ। हाम्रो कसैसँग झगडा छैन। के छ? बाबाले भनिदिनु भयो, हाम्रो कसैसँग झगडा छैन। छ कि छैन? छैन। बाबाको सामने छैन अनि घर गएपछि फेरि झगडा, त्यस्तो त छैन। बाबाले भन्दै हुन्छ हाम्रो कसैसँग झगडा छैन। बाबाको बच्चाको कसैसँग झगडा छैन, हुँदैन। के हुन्छ?
हेर्नुहोस् है, बाबाले भन्नुहुन्छ हाम्रो कसैसँग झगडा छैन। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा के भन्नुभयो? मलाई याद गर्यो भने तिम्रो के हुन्छ? विकर्म विनाश हुन्छ। मायाको युद्ध हुँदैन। युद्ध हुने झगडा हुने बाबालाई भुलेर हो, हैन? अनि आफूलाई पनि भुलेर हो। म आत्मा हुँ भन्ने भुल्छ, देहमा आइहाल्छ, अनि झगडा सुरु हुन्छ। फेरि देहमा आसी देहलाई देख्छ, हैन? अन्य जति पनि सम्बन्ध छ त्यो सबै देहधारी छन्, अनि त्यसलाई देख्छ, अनि झगडा सुरु हुन्छ फेरि, हैन? त्यसैले बाबाले के भन्दै हुनुहुन्छ? आफूलाई के सम्झ? देही सम्झ, आत्मा सम्झ। आत्मा सम्झेर बाबालाई याद गर। फेरि वर्षालाई याद गर भन्नुभयो बाबा। यो पनि अरूलाई सुनाउनु पर्छ। यो कुरा के गर्नुपर्छ? अरूलाई सुनाउनु पर्छ। बाबाको परिचय दिएर उहाँसँग बुद्धि योग लगाउनु छ। उहाँ हाम्रो माता पिता हुनुहुन्छ, शिव पिता हुनुहुन्छ भने भन्नुहोस्, हाम्रो माता को हुनुहुन्छ त? शिव पिता हुनुहुन्छ भने भन्नुहोस्, हाम्रो माता को हुनुहुन्छ त? को हुनुहुन्छ? यो पनि गोपनीय कुरा छ। यो कुरा कस्तो छ? गोपनीय छ। तिमीले सोध्छौ आत्माका पिता को हुनुहुन्छ? त्यो पनि लेखिदिन्छन्, परमात्मा हुनुहुन्छ। ठिक छ। माता कहाँ हुनुहुन्छ? पिता त भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, त्यो त ठिक छ। माता कहाँ हुनुहुन्छ? माता बिना बच्चाहरूलाई रचिन्छ कसरी? हैन? प्रश्नवाचक चिन्ह छ, बाबाले प्रश्न गर्नुभएको छ। तब फेरि जगत अम्बातिर जान्छ। बुझेकाले त जान्छन्, हैन? जगत अम्बातिर जान्छन्। ठिक छ। जगत अम्बालाई कसरी रचियो? बाबा फेरि प्रश्न गर्नुभएको छ, जगत अम्बालाई कसरी रचियो? यो पनि कसैलाई थाहा छैन। तिमीलाई थाहा छ। बाबा के भन्नुभयो? तिमीलाई त थाहा छ, तर अन्यलाई त हैन, यो ज्ञान जसले बुझेको छैन उनीहरूलाई त बिचरा थाहा छैन। ब्रह्माकी पुत्री सरस्वती हुन्, उनी पनि मुख वंशावली हुन्। रचयिता त बाबा नै हुनुहुन्छ, हैन? मम्मालाई पनि रच्ने, ब्रह्मालाई पनि रच्ने रचयिता त को हुनुहुन्छ? शिव बाबा नै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, मेरो त एक सर्वोत्तम शिक्षक, दोस्रो न कोही। मेरो त एक सर्वोत्तम शिक्षक, दोस्रो न कोही। यसै निश्चयद्वारा माता पिता समान पढाइ पढ्नु छ। यसै निश्चयद्वारा माता पिता समान पढाइ पढ्नु छ। पुरुषार्थमा पुरा फलो गर्नु छ। पुरुषार्थमा पुरा फलो गर्नु छ। नम्बर 2, देहको बन्धनलाई बुद्धिबाट के गर्नु छ? तोड्नु छ।
देहको बन्धनलाई बुद्धिबाट तोड्नु छ। दैवी मतमा चलेर, दैवी मतमा चलेर सधैँ चिटिङ त गर्नुभएको छैन, चिटिङ गर्नु त बाबा भन्दै हुनुहुन्छ दैवी मतमा चलेर सधैँ के गर्नु छ? हर्षित रहनु छ, ईश्वरीय सेवा गर्नु छ, ईश्वरीय सेवा गर्नु छ। र अब वरदान, किनारा गर्नुको सट्टा, किनारा गर्नुको सट्टा स्वयंलाई मिलाएर चलाउने, स्वयंलाई मिलाएर चलाउने सहनशीलताको अवतार भव। किनारा गर्नुको सट्टा स्वयंलाई मिलाएर चलाउने सहनशीलताको अवतार भव। स्पष्टीकरण। कति बच्चाहरूमा सहन शक्तिको कमी हुन्छ, कति बच्चाहरूमा सहन शक्तिको कमी हुन्छ। त्यसैले कुनै सानो कुरा भए पनि चेहरा छिट्टै परिवर्तन हुन्छ, हैन? सहन शक्ति त छैन, सानोतिनो कुरा त आइहाल्छ, अनि चेहरा के हुन्छ? मुर्झाइहाल्छ, चेहरा अँध्यारो भइहाल्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ चेहरा छिट्टै परिवर्तन हुन्छ। फेरि आत्तिएर स्थान परिवर्तन गर्ने कुरा सोच्छन् वा जोसँग हैरान भएका छन् उसलाई परिवर्तन गरिदिन्छन्, तर आफू भने परिवर्तन हुँदैन, अरूबाट अलग हुन्छन्। त्यसैले स्थान अथवा अरूलाई परिवर्तन गर्नुको सट्टा स्वयंलाई के गर? स्वयंलाई परिवर्तन गर, सहनशीलताको अवतार बन, सबैका साथै स्वयंलाई मिलाएर चलाउन सिक। स्थान चेन्ज गर्ने होइन, व्यक्ति चेन्ज गर्ने होइन, तर बाबाले भन्नुभयो आफूलाई चेन्ज गर्ने हो, आफूलाई परिवर्तन गर्ने हो। आफूलाई परिवर्तन गर्नको लागि चाहिने रहेछ सहन शक्ति, हो कि होइन? कुरा त आउँछन्, होइन, नआउने होइनन्, विभिन्न प्रकारबाट आउँछन्। त्यसैले त्यहाँ कुन शक्तिलाई हामीले अपनाउनु पर्ने हुन्छ? सहन शक्तिलाई, होइन? आफूमा सहन शक्ति छ भने सबैलाई मिलाएर चलाउन सकिन्छ। त्यसैले बाबाले आज वरदान दिनुभयो, सहनशीलताको के बन? अवतार बन, सबैका साथै स्वयंलाई मिलाएर चलाउन सिक। स्लोगन: परमार्थका आधारमा व्यवहारलाई सिद्ध गर्नु। परमार्थका आधारमा व्यवहारलाई सिद्ध गर्नु यही योगीको लक्षण हो, यही योगीको लक्षण हो। र बाबाले आज मुख्य सारमा भन्नुभएको थियो, मिठे बच्चे, देहको सम्बन्धमा बन्धन छ, त्यसैले यसमा दुःख हुन्छ। देहीको सम्बन्धमा रह्यौ भने अथा सुख मिल्छ। एक माता पिताको याद रहन्छ। ओम शान्ति।
किसने है मोहब्बत में बड़े प्यार से पुकारा, ये किसने है मोहब्बत में बड़े प्यार से पुकारा। रूहानी मिलन का हो गए नजारा, ये किसने है मोहब्बत में बड़े प्यार से पुकारा। तेरी मोहब्बत में बाबा मैंने कई संसार भुलाए, तेरे ही प्यार से बाबा अमृत वेले जगाए। तूने ही पलकों पे बिठा मुझे प्यार के झूले झुलाए, ये किसने है मोहब्बत में बड़े प्यार से पुकारा। तूने ही हद से उठा के बेहद में मुझको लाया, जीवन की बगिया को तूने दिव्य गुणों से सजाया। बाबा की छवि से अब रोशन है मेरी काया, ये किसने है मोहब्बत में बड़े प्यार से पुकारा, ये किसने है मोहब्बत में बड़े प्यार से पुकारा। रूहानी मिलन का हो गए नजारा, ये किसने है मोहब्बत में बड़े प्यार से पुकारा, ये किसने है मोहब्बत में बड़े प्यार से